हेलो साथीहरू, आज 22 गते मेरो फेसबुक पनि बन्द हुनेछ। स्टोरी लगभग बन्द भइसकेको छ र तलतिर भिडियोहरू चाहिँ हल्का हल्का चल्दैछन्। लगभग स्टोरी चाहिँ टोटली बन्द भइसकेको छ। त्यसमा क्लिक गर्दाखेरि मेरो भन्छ नो इन्टरनेट कनेक्सन। अब यो चाहिँ मेरो बन्द भइसक्यो टोटली लगभग स्टोरी चाहिँ। अब म मेसेन्जरमा जान्छु। मेसेन्जर पनि त्यस्तै हो, कुनैमा एसएमएस जान्छ। यसमा एसएमएस अघि नै पठाएको थिएँ तर गएन। अब अर्कोमा चेक गर्छु जान्छ कि नै। गुड मर्निङ भनेर सेन्ड गर्छु। यसमा चाहिँ गयो। मेरो मेसेन्जर पनि त्यस्तै हुन लाग्छ, कुनैमा काम गर्न लाग्छ, कुनैमा काम गर्न लाग्छ छैन। अब यो पनि लगभग आज बन्द हुन्छ। अब वाट्सएपमा जान्छु, के हुन्छ वाट्सएप। वाट्सएप चाहिँ मेरो लगभग लगभग यो राम्रोसँग चलिरहेछ। हेलो भनेर म एसएमएस पठाउँछु। यो चाहिँ राम्रोसँग काम गरिरहेछ। उता पनि गइरहेछ, यताबाट पनि जान लाग्छ। यसको कुनै पनि प्रब्लम छैन। तर तपाईँहरू यो जहिले पनि बन्द हुन सक्छ। कृपया त्यसको लागि हामीले एउटा भाइबर छ, त्यो भाइबर डाउनलोड गरेर त्यसलाई चलाउन सक्नुहुन्छ। त्यसको लागि हामीले प्ले स्टोरमा गएर VIBER Viber लेखेर सर्च गर्नुहोला। त्यसपछि यहाँ तल देख्दै हुनुहुन्छ नि, हो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो यो डाउनलोड हुन्छ होइन। तर तपाईँहरू DNS के के युज गरेर कहिले पनि VPN use गरेर नचलाउनु होला, किनभने चुनौती हो, त्यो पनि एउटा खतरा हो। त्यही भएर हामीले त्यसको विकल्पमा भाइबर चलाउन सक्छौँ होइन। त्यही भएर भाइबर चलाएको राम्रो हो। र हामीले कसरी भाइबर रिसेट गर्ने, मतलब कसरी डाउनलोड गरेर त्यसलाई बनाउने चलाउन, त्यो आज भन्नेछु। त्यसको लागि साथमा रहनुहोला। मेरो चाहिँ भाइबर इन्स्टलिङ हुनेछ। केही बेरपछि इन्स्टल भइसक्छ। तपाईँहरू पनि यो चाहिँ के भन्छ नम्बरबाट चल्ने हो। यो नम्बर आफ्नो साथीलाई पनि कुन नम्बरबाट भाइबर खोल्नु भएको छ त्यो सोध्ने र यता पनि कुन नम्बरबाट खोल्दै हुनुहुन्छ त्यो साथीलाई भनिदिने। ओपनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हाम्रो यस्तो इन्टरफेस आउँछ, स्टार्ट now, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि माथि नेपाल टेकी छ, अनि यसमा फोन नम्बरमा आफ्नो फोन नम्बर राख्नुहोला। फोन नम्बर राख्नु, जुन नम्बरबाट एकाउन्ट बनाउने हुन्छ भाइबरको त्यो फोन नम्बर राखेर कन्टिन्यू गरिदिनु होला। त्यसपछि फेरि कन्टिन्यू गर्नुहोला, एलो गर्नुहोला, फेरि एलो। त्यसपछि हाम्रो भेरिफाई हुँदैछ। अब हाम्रो यहाँ भन्दैछ code will be detected automatically, आफै आउँछ भनेर। त्यसपछि यहाँ आफ्नो नाम लेख्नुहोला। कोड पनि माथि आइसकेको छ एटोमेटिक। यो हाम्रो कोड आएको थियो तर यो एटोमेटिक त्यहाँ गइहाल्छ, त्यही भएर त्यस हेर्नु पर्दैन। यहाँ नाम लेख्नुहोला। त्यसपछि माथि प्लसमा जानुहोला। त्यसपछि ग्यालरीबाट एउटा फोटो, एकदम राम्रो फोटो सेलेक्ट गर्नुहोला। जुन राम्रो लाग्छ त्यो फोटो सेलेक्ट गरेर त्यसपछि यो मिलाउनु होला ठिक्कै फेसमा। त्यसपछि सेभ गरिदिनु होला। यति गरिसकेपछि अब यहाँ हुन्छ डेट अफ बर्थ कति हो, डेट अफ बर्थ चुज गर्नुहोला, महिना गते त्यो पनि चुज गर्नुहोला। त्यसपछि एउटा इमेल आइडी यहाँ राख्नुहोला। त्यसपछि इमेल आइडी राखेर तल छ एलो, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि क्लिक गर्नुहोला। त्यसपछि allow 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 turn on गर्नुहोला, ग्रान्ट पर्मिसन गर्नुहोला। यति गरिसकेपछि अब भाइबर कहाँनिर छ त्यसलाई अन गर्नुहोला, नोटिफिकेसन अन। त्यसपछि ब्याक गर्नुहोला।
ब्याक भइसकेपछि अब यहाँ आफ्नो साथीको त्यो नम्बर सेभ गरेर त्यही नम्बर सर्च गरेर त्यसमा एसएमएस गर्न सक्नुहुन्छ। एकदम सजिलो तरिका छ। त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।